आजको विशेष हाम्रो खानपान चाहिँ खाजामा थोरै यति कुखुराको चारा जति चाहिँ अब यो छोरीले के अरे मकैको पिठो मजाले भुटेर हेर्दाखेरि चाहिँ तपाईँहरूले के देख्नु भयो होला, यो पुरै फुटाएको लड्डु अथवा चाहिँ मिठाई जस्तो देख्नु भयो होला।
मलाई ठ्याक्कै लट्टु हो कि यो धुलो परेको लट्टु,
मिठो पनि कति साह्रो मिठो बनाएको यसले फेरि मिठो बनाउँदा थोरै बनाउँछ कि बुढाहरूले। बिहानको नास्ता हो यो। यो चाहिँ पिठो चाहिँ अब मकैको पिठोलाई यसलाई कसरी बनाउने भन्ने होला तपाईँहरूको। मकैको पिठोलाई ठ्याक्क तेलमा पहिला लसुनहरू, मरमसला, नुन पिन्ने
ठ्याक्कै लट्टु हो यो खाना त।
अथवा चाहिँ तेलमा भुट्ने के पिनेर फ्राई गर्ने, अनि त्यहाँबाट ठ्याक्क पिठो हाल्ने, चलाइरहने पिठो। पिठोलाई चाहिँ फेरि पहिला पानीले भिजाएको हुनुपर्छ, मुसिया हुनुपर्छ। पानीले नमुसिकन त्यत्तिकै हाल्नु हुँदैन। पानीले मुछ्दाखेरि फेरि यसरी च्याप्प च्याप्प समाउने बेलामा पिठो डल्लो हुनु हुँदैन। त्यो डल्लो भयो भने पाक्दैन, फुर्र हुने हुनुपर्छ। त्यसरी बनायो भने यसरी भुट्यो भने एक लट तपाईँले मकैको पिठो यसरी पकाएर खाएको स्वाद पायो भने त्यहाँबाट त मिठाई जस्तै हो रहेछ, यो त खानै पर्छ भन्ने मात्रै हुन्छ त्यो तपाईँहरूलाई।
फेरि भन्दैन मिल्लाई त होला।
लास्टै मिठो नि यो। अलि फेरि धेरै धेरै बनाउँदाखेरि अलिक सुक्खा हुन्छ। सुक्खा हुँदाखेरि चाहिँ तपाईँको सास रोक्न जान सक्छ।
अनि धेरै पनि खानु पनि मिल्दैन कि, थोरै थोरै खाने हो यो।
त्यसको लागि औषधि यहाँ छुट्टै छ हाम्रो।
त्यो चाहिँ मुही हो क्या हो,
यो पनि मकैकै हो। यो चाहिँ मकैको लिटो भन्छ यसलाई होइन। यो मकैको लिटो चाहिँ कसरी बनाउँछ भने मकैको ढेँडो मजाले बनाउने, अनि त्यहाँबाट यत्रो यत्रो कोदोको त्यो मर्चा भन्ने पाउँछ क्या, त्यो हालेर कुहाउनुपर्छ क्या, कुहाउनुपर्छ।
यी यस्तै हो, यी पहेँलो हुन्छ।
अनि यो खान थाले तपाईँ टेस्टिङ, तपाईँ कहाँको यो मोही दही खान्छ र यो खाने स्वाद पायो भने तपाईँहरूले काम गर्नलाई पनि बेस्ट जाँगर दिने। खेती किसानको चाहिँ किसानीको चाहिँ एकदम बेस्ट साथी भनेको मकैकै परिकारहरू सबै। यो पनि मकैकै पिठोकै, यो पनि मकैको पिठोकै।
चिनी मिसायो भने त
अब चिनी चाहिँ किन मिसाउने, सबै कुरो भएपछि यहाँ आफ्नो शरीरलाई आफैले किन रोग दिने? अरू
यो त मिठो छ नि, ठ्याक्कै यो बाबमा हेर्दा त
हेर्दा मात्रै हो र, खाँदा पनि क्या, खाँदा पनि हो क्या।
लट्टुको भुटु जस्तो हो कि यो खाजा। त्यही त पैसा त उता भयो त मम्मी भग्दा पनि अलिकति
भयो, कति हेपेकै हो।
हेपेरै हो खानेकुरो दिने भनेको।
ल साथीहरू, धेरै धेरै धन्यवाद। यो चाहिँ सर्ट छोटो जानकारी, यो चाहिँ तपाईँको मकैको पिठो कसरी खान सकिन्छ, कसरी भुटेर खान सकिन्छ, यो तरिका चाहिँ मैले सरर भनेको छु। यसलाई भिडियो गर्दै सुन्दै अनि हेर्दै बनाउनु होला। तपाईँलाई खान मन लाग्यो भने यो तरिकाहरू चाहिँ होइन, जानकारी राम्रोसँग भएन भने भन्दै एउटा जानकारीको लागि एउटा लाइक अनि कमेन्ट, अनि यो भिडियोलाई पनि सेयर गरिदिनु होला।
हस्, धन्यवाद अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा।